हेलो साथीहरू, नमस्ते है, सम्पूर्णलाई नमस्ते। म सपुत मगर। म चाहिँ नि आज ड्युटी सकेर है यता खाना खाएर माइन्ड फ्रेस गर्न आएको छु। म यता हाम्रो क्याम्पको गिरनमा है, गिरनमा आएको छु म आज। आज धेरै महिनापछि त नभनौँ है, एक महिनापछि म चाहिँ नि आज ट्याक्कै हाम्रो गिरनमा है, क्याम्पमा रहेको गिरनमा आएको छु। आज भोलि केटाहरू चाहिँ नि है, किन हो भलिबल खेल्न पनि आउँदैन, धेरै गर्मी भएर हो कि के भएर है, आजभोलि केटाहरू ठ्याप्पै भइरहेछ। एक महिना भयो है केटाहरू ठ्याप्पै भलिबल नखेलेको। म पनि नखेलेको पनि म ठ्याक्कै दुई महिना भयो म नखेलेको भलिबल। त्यही भएर पनि धेरै गर्मी भएर पनि होला केटाहरू है, अनि नआएको। अनि त्यसपछि ड्युटी पनि गर्नुपर्छ, 12 घन्टा ड्युटी गरेर अनि गेम खेल्न त अलि गाह्रै हुने रहेछ क्या है। त्यही भएर चाहिँ नि, त्यही भएर पनि होला केटाहरू नआएको। अनि आज चाहिँ नि हामी चिसो खाँदै है, चिसो खाँदै अनि यता माइन्ड फ्रेस गर्न आएको छु। अब परदेश है केटाहरू सबैले परदेश परदेश विदेश विदेश भन्छ है, विदेश पनि गाह्रै हुन्छ है। अब केटाहरू सक्छ भने है बरु नेपालमै केही गरौँ के, लास्टै गाह्रो हुन्छ। विदेश विदेश भन्छ सबैजनाले, विदेश भन्छ है, अनि विदेश चाहिँ नि नभनौँ है। अनि बरु सबै नेपालको नेपाली युवाहरू सबै विदेशतिर, गाउँघरतिर गयो भने नेपाली है सबै गाउँघर त खाली नै छ है केटाहरू, कोही पनि भेटिँदैन युवाहरू। त्यही भएर चाहिँ नि गाउँघरतिरै है केही गरौँ, अनि कृषि सिर्षि गरौँ है। विदेश विदेश यस्तो तातो हावा है, तातो घाममा आएर केटाहरू काम गर्नुपर्छ, 12 घन्टा खटिनुपर्छ। हामी त है, हामी त अझ 18 घन्टा पनि खटिनुपर्छ महिनामा। त्यही भएर गाह्रो भइरहेछ है यता। अनि सबै जना साथीहरूलाई के भन्न चाहन्छु भन्दा केही सिप सिकौँ है, नेपालमै केही गरौँ। अनि विदेश आएर पनि त्यस्तै हो केटाहरू, अब अरू है अरूको गाली खानुपर्छ, अनि अरूको हातमा चल्न गाह्रो हुन्छ, अरूको देशमा गाह्रो हुन्छ। अनि यस्तो है पुरै अहिले जुन जुलाईतिर त यस्तो गर्मी हुन्छ कि खाडीतिर है, मजाले काम गर्दा गर्दा पनि मजाले है पसिनै भिज्छ के अरे, गाह्रो छ। हामी दाइ र भाइ देख्न सक्नुहुन्छ, हाम्रो दाइ र भाइ।
इन्डियाको बाइक त फेरि
के छ दाइ,
एकदम ठिक छ।
ठिक छ है? अब तपाईँ घरमा जाने हो?
पर्सि 5 बजेको फ्लाइट छ।
ए ल ल, राम्रोसँग जानु होला, पर्सिको लागि शुभ यात्रा।
हस्, धन्यवाद।
ल, अनि छुट्टीमा हो कि फिनिसमा हो दाइ?
छुट्टीमा।
छुट्टीमा। कति महिनाको छुट्टीमा हो?
2 महिना भनेको छु, 22 डिसेम्बरतिर आउँछु, अक्टोबरतिर।
ल ल, राम्रोसँग दसैँ मनाएर आउनु होला।
तिहार मनाउन पाउँदैन, दसैँसम्म हो।
ल, अब खल्ली बल्ली गरिदिनु, तिहार दसैँ भनेको त यस्तै हो परदेशी
के गर्ने भाइ, तिहारभन्दा 2 दिन अगाडि आइपुगेको थिएँ, फेरि त्यस्तै टिकट पर्यो 2 दिन अगाडि।
ल, अब परदेशी जिन्दगी यस्तै हो। अब चाडपर्व त अब सम्झिनी बस्ने हो परदेशमै है।
त्यस्तै हो। त्यही हुन्छ। जे होस् दसैँ मनाउन पायो, नेपालीहरूको महान चाड।
ल, म पनि एकदम मन लागिरहेको थियो कि दसैँतिर घर जाने भनेर है, तर मैले जानेन के। म अलि पहिल्यै टिकट हालेको भए, पेपर हालेको भए म सायद अहिले दसैँतिर, दसैँ र तिहार
ठिकै छ नि त, अब दसैँ सकाएर जाने, तिहार सकाएर सब नयाँ वर्ष त्यतिखेर फेरि नयाँ वर्ष आउँछ नि त नेपालमा, मजै हुन्छ।
नेपालमा त म सायद नेपालमा त केही मनाउन पाउँदैन होला है। म घरमा गएँ भने त म त त्यस्तै हो।
माघे सङ्क्रान्ति आउँछ,
माघे सङ्क्रान्ति पनि अब छुट्टीमा गयो भने त पाउँदैन होला सायद।
माघे सङ्क्रान्ति भ्याउँछ।
म पनि दसैँमा घर जाने भनेर आएको थिएँ है। अनि यहाँ कम्पनीले चाहिँ नि दिएन क्या, अहिले छुट्टी दिएन। अनि त्यो भएर चाहिँ नि दाइ चाहिँ नि अब दसैँ मनाउनको लागि घर जाँदै हुनुहुन्छ। अनि म चाहिँ नि अलि पहिल्यै पेपर हालेको भए म पनि सायद दसैँ र तिहार मनाउन घर पुग्थेँ होला है। अनि मजाले आमाको हातदेखि टिका लाउँथेँ होला। अनि मैले जानेन, त्यही भएर चाहिँ नि म अहिले टेन्सनमै छु, अलिक गाह्रो गाह्रो भइरहेछ है। दसैँ मनाउन पाएँ है। म दसैँ अब
त्यही हो भाइ, हामी परदेशमा बस्दा यस्तै हो, विदेशतिर के गर्ने।
दसैँ त नमनाएको पनि लगभग 2 वर्ष भयो। अब यो आउने दसैँ त 3 वर्ष हुन्छ है। अब दसैँ तिहार नेपालीहरूको महान चाडपर्व मनाउन मन थियो है।
म त 2 वर्ष भइसक्यो, यो तेस्रो हुन्छ। त्यही पनि दसैँ तिहारको 2 दिन अगाडि आउँछु, फेरि 4 वर्ष त तिहार मनाउँदिनँ होला म पनि आएपछि।
दसैँ तिहार भनेको नेपालीहरूको महान चाडपर्व हो। त्यही भएर म पनि जान एकदम धेरै मन थियो, भएन, अब छुट्टी पाएन, त्यही भनौँ न है। अब गाह्रो भइरहेछ, अब जान त मन थियो अब दसैँ तिहारतिर है। अब कम्पनीले छुट्टी दिएन, अब म जबरजस्ती म जान्छु जान्छु भन्न पनि मिलेन है। अब अर्को देशमा आएर अब कम्पनीकै नियममै चल्नुपर्छ है। त्यही भएर चाहिँ नि म दसैँ तिहार मनाउन पाएन यसपालि, एकदम मिस गरिरहेको छु दसैँ तिहारको लागि अब है। अब म दसैँ तिहारमा पहिला यस्तो रमाइलो गर्थेँ गाउँघरतिर है केटाहरूसँग। अहिले त मेरो साथीहरू पनि कहाँ कहाँ छन् है, कन्ट्याक्ट पनि हुन्न आजभोलि त, के भएको है हाम्रो मेरो साथीहरू। दसैँतिर गाउँघर देशलाई अनि त्यसपछि म जन्मिएको गाउँघरलाई एकदम धेरै मिस गरिरहेको छु। अब यसपालिको दसैँमा त आउन पाएन है। त्यही भएर पनि म हाम्रो फ्यामिलीलाई सबैलाई मिस गरिरहेछौँ। ल हाम्रो दाइ चाहिँ नि अब दसैँ मनाउन ट्याक्का पुग्छ घरमा है। अनि मजाले दसैँ मनाएर आउनु होला राम्रोसँग सम्झेर। भाइलाई के ल्याइदिनु हुन्छ त नेपालदेखि आउँदा?
अब भाइले जे मगाउने त्यही, के ल्याइदिनु पर्यो मलाई म्यासेज गर न आउने बेला।
ल त्यसो भए मलाई एउटा खसी ल्याइदिनु नि त, खसी होइन बोको ल्याइदिनु मलाई।
गुडिया
गुदिया त होइन, खाने खसी बोको ल्याउनु पऱ्यो नि त मजाले बोकेर, प्लेनको उमा त्यो उमा हालेर ल्याउनु।
ठिकै छ, ल्याउने चिज ल्याइहाल्छु, अब नल्याउने चिज कसरी ल्याउने?
ल अब यहाँ चाइनिजहरू चाहिँ नि चाइनाहरूसँग मजाले बास्केटबल खेल्न आइरहेछौँ।
छैन त छुट्टा छुट्टै आउँदैछ बल
अब नेपालीहरू त भलिबल खेल्न छोडिसक्यो के अरे अब है।
हाई गर्न लगाउनु गएर।
ल यसरी
भाइ
हजुर
हात हल्लाउन लगाउनु चाइनाहरूलाई गएर
के लाउने